जसले दुईवटै क्वेसनको एन्सर गर्नु भएको छ उहाँहरूको मात्रै हेरिन्छ है। अब हजुरहरूले गर्नु नै भएको छैन होइन, क्वेसन मात्रै हेरेर छोड्नु भएको छ भने त पक्कै पनि हजुरहरू चाहिँ त्यो प्रतिस्पर्धामा भन्दा बाहिर नै रहनुभयो है। ल, मैले यहाँनिर मिन कुलुङजीको हेर्दैछु है। मिन कुमारी गुरुङजीको मैले हेर्दैछु। हाम्रो हिजोको क्वेसनहरू जुन आज तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छ, यो चाहिँ युनिट 2 बाट क्वेसनहरू थियो, जुन मैले नियमित कक्षा अन्तर्गत सुरुमै युनिट 1 को लगभग धेरै जसो क्वेसन एन्सर नै गरेको थियौँ भने केही चाहिँ युनिट 2 को पनि धेरै ऐन नियमावलीहरूसँग सम्बन्धित केही क्वेसनहरू हामीले गर्ने क्रममा थियौँ र त्यसैसँग सम्बन्धित एउटा सम्भावित प्रश्न तपाईँहरू सबै शिक्षक कार्यरत शिक्षक भएको नाताले यो ऐन नियम कतिको बुझ्नु भएको छ भनेर यसरी पनि क्वेसन सोध्न सक्छ। र हाम्रो हिजोको क्वेसन नम्बर 1 थियो शिक्षा ऐन 2028बाट। शिक्षा ऐन 2028 संशोधन सहितले विद्यार्थी शुल्क व्यवस्थापन सम्बन्धी गरेको व्यवस्था उल्लेख गर्नुहोस्। शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्तो प्रावधान छ उल्लेख गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भनेर नितान्त यो शिक्षा ऐनबाट राखिएको प्रश्न थियो। यो मूलत अहिले विद्यार्थीको शुल्क व्यवस्थापन सम्बन्धी नयाँ शिक्षा मन्त्री कुलमान घिसिङ, सरी, हाम्रो नयाँ शिक्षा मन्त्री आएसँगै उहाँले चाहिँ परिपत्र पनि गर्नुभएको थियो है। अनि उहाँले चाहिँ यो विद्यार्थीको शुल्क के कस्तो छ भनेर सबै संस्थागत विद्यालयहरूको एकपटक विवरण पनि मागेको थियो मन्त्रालयले। अनि र शुल्क सम्बन्धी ऐन अनुसार भएको छ कि छैन भन्ने एउटा जिज्ञासा र अर्को जिज्ञासा यसले माग्न खोजेको चाहिँ शिक्षक कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्तो प्रावधान छ, यदि हामीले के कस्तो काम गर्न सकेनौँ भने अथवा हामीलाई के के नियमले बाँधेको छ जुन हामीलाई हाम्रो शिक्षक पद नै धरापमा पर्छ भन्ने खालको त्यसको बुझाइ यसले चाहिँ मूलत दुईवटा प्रश्नहरू यस क्वेसनभित्र थिए। र मिन्जीले यहाँनिर शिक्षा ऐन 2028 कता थियो भन्दै हुनुहुन्छ, हजुरहरूको एप्लिकेसनमै अपलोड हुन्छ है डेली। र यो क्वेसनले मागेको पहिलो चाहिँ शुल्क व्यवस्थापन सम्बन्धी हजुरहरूले हेर्नु भएको छ भने शिक्षा ऐनको दफा 16 को घमा यो के अरे विद्यार्थी शुल्क सम्बन्धी व्यवस्था गरेको छ। यहाँ मैले नितान्त ऐनसँग सम्बन्धित मात्रै कुरा गरेँ, यद्यपि परीक्षाको समयमा चाहिँ नियमावलीमा भएको व्यवस्था पनि सोध्न सक्ने हुनसक्छ है, त्यसलाई पनि केयर गर्नुहोला। नियमावलीमा कहाँनिर व्यवस्था छ त्यो पनि केयरफुल हुनुपर्छ। यसमा चाहिँ उहाँले लेखेको एन्सर सरसर्ती हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहितमा विद्यार्थी शुल्क व्यवस्थापन सम्बन्धी मुख्य व्यवस्थाहरू निम्नानुसार छन् भनेर उहाँले चाहिँ एउटा शुल्क निर्धारण भनेर लेख्नु भएको छ। यसलाई यसरी टपिकमा छुट्याएर लेखेको छैन, यद्यपि उहाँले चाहिँ यसरी लेख्नु भएको छ। यो एकदमै राम्रो पोइन्ट है, यो मौलिकता पनि झल्कायो। विद्यालयले लिने शुल्क स्थानीय तहको सहमतिमा निर्धारण गर्नुपर्ने व्यवस्था छ भन्नुभएको छ। सार्वजनिकरण भन्ने लेख्नु भएको छ। निर्धारण गरिएको शुल्कको विवरण सार्वजनिक गर्नुपर्दछ भन्नुभएको छ। त्यसै गरी मापदण्ड भनेको शुल्क निर्धारण गर्दा शिक्षा नियमावली वा स्थानीय तहले तोकेको मापदण्डको अधीनमा रही निर्धारण गर्नुपर्छ भन्नुभएको छ। गैर कानुनी शुल्क भनेर लेख्नुभयो। ऐन वा नियमावली विपरीत कुनै पनि शुल्क लिन नपाउने व्यवस्था छ भन्नुभएको छ। र गरिब तथा जेहेन्दार विद्यार्थीको लागि ऐनले गरिब तथा जेहेन्दार विद्यार्थीलाई शुल्क छुट वा छात्रवृत्तिको व्यवस्था गर्न सक्ने प्रावधान पनि राखेको छ भनेर यो पहिलो क्वेसनलाई यहाँनिर बिट मारेको जस्तो मैले बुझेँ। र त्यसै गरी शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने प्रावधान शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई यो रिपिटेड भयो, यसरी रिपिटेड नगराउँदा राम्रो। पदबाट हटाउन सकिने सम्बन्धमा गरिएका मुख्य प्रावधानहरू भनेर मात्रै लेख्दा पनि हुन्छ है। शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सकिने सम्बन्धमा गरिएका व्यवस्थाहरू भनेर लेख्दा पनि हुन्छ। सेवा शर्तको उल्लङ्घन गरेमा भनेर उहाँले माथिकै शैलीमा लेख्नु भएको छ। आचरण सम्बन्धी नियम वा सेवा शर्त बारम्बार वा गम्भीर रूपमा उल्लङ्घन गरेमा अर्को त्यस्तै लेख्नु भएको छ अयोग्यता भनेर लेख्नु भएको छ, कार्यक्षमताको अभाव वा पेसागत आचार संहिता विपरीत काम गरेमा भनेर लेख्नुभयो। त्यसै गरी शारीरिक वा मानसिक अस्वस्थता, कार्य गर्न नसक्ने गरी दीर्घकालीन शारीरिक वा मानसिक अस्वस्थता भएमा भनेर लेख्नुभयो। अनि गैर कानुनी कार्य वा फौजदारी अभियोग भनेर लेख्नु भएको छ, भ्रष्टाचार कृत्य वा अन्य फौजदारी कसुरमा अदालतबाट दोषी भएमा र निलम्बन र बर्खास्ती भनेर आरोपको गम्भीरता हेरी निलम्बन गर्न सकिने र जाँचबुझपछि सेवाबाट बर्खास्त गर्न सक्ने वा भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने जस्ता दण्डको व्यवस्था छ। अनि प्रक्रिया भनेर लेख्नु भएको छ, यसरी हटाउनु अघि सम्बन्धित शिक्षक वा कर्मचारीलाई स्पष्टीकरणको मौका दिनुपर्ने तोकिएको विभागीय कारबाही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ भनेर कता कता यो ऐनभन्दा बाहिर बाहिर दौडे जस्तो देखियो। यद्यपि यस्तो प्रश्नहरूमा शिक्षा ऐन नै भनेर तोकिएको हुनाले अनि ऐनमा जे स्पष्ट व्यवस्था छ त्यही नै लेख्नुपर्छ भन्ने मेरो बुझाइ हो। योभन्दा अरू धेरै मौलिकता लेख्नुभन्दा पनि त्यसरी लेख्न सक्नुभयो भने राम्रो। र निष्कर्षको पार्ट लेख्नु भएको छैन है, यो निष्कर्ष किन समय नपुगेर हो अथवा के हो, यसलाई चाहिँ सुधार गर्नुहोला भने। त्यस्तै अर्को प्रश्न थियो चाहिँ हाम्रो यो अहिलेको शिक्षा ऐन नियमावलीले होइन शिक्षकहरू विभिन्न समयमा आन्दोलनहरू गरिराख्ने परिप्रेक्ष्यमा यो पञ्चायती व्यवस्थाको ऐन अहिलेसम्म लागू भयो भनेर धेरै साथीहरूको जिज्ञासा र अहिलेको मूल प्रश्न पनि हो। र यसले ऐन तथा नियमावली दुवैबाट समेटिएको प्रश्न छ। अपेक्षित रूपमा कुन कुन पक्षहरूलाई सम्बोधन गर्न सकेको देखिँदैन। यो पक्कै पनि नेपाल सङ्घीय राज्यमा रूपान्तरण भएसँगै सङ्घीयता आएसँगै नेपालका शिक्षा सम्बन्धी ऐन कानुनहरू पुरानै ढाँचामा पुरानै शैलीमा कायम भएको छ। यद्यपि विद्यालय शिक्षाको सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिइसकेको छ। त्यो अनुसार 3 वर्षभित्र ऐन कानुन नियमहरू बनिसक्नुपर्ने यद्यपि अहिलेसम्म बनिराखेको अवस्था छैन हो। त्यही भएको हुनाले यो चाहिँ अलि ओपन क्वेसन नै छ। यसले कुन कुन पक्षलाई सम्बोधन गर्न सकेको छैन, यो धेरै पक्षहरूलाई सम्बोधन गर्न सकेको छैन समयमा ऐन कानुनहरू जारी नहुँदाखेरि होइन। र त्यसको चर्चा गर्ने एउटा पाटो छ होइन भने अर्को चाहिँ विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार विश्लेषणका आधारमा ल हेर्नुहोस् है, यो क्वेसनले कति घुमाउन खोजेको छ, केही साथीहरूको बुझाइ होला। विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर मात्रै अनि हो काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर बुझ्नु भएको छ भने त्यो चाहिँ होइन, त्यसलाई विश्लेषण गरेर त्यसको आधारमा सुधारका लागि के के उपायहरू अपनाउनुपर्छ, चाल्नुपर्छ भनेर यसले सोधेको छ। त्यो भएको हुनाले हजुरहरूले विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकारहरू के के हुन् त्यसको बारेमा प्रष्ट रूपमा जानकारी लिनुपर्छ है। अब उहाँले कसरी लेख्नु भएको छ हेरौँ। र म आज सकेसम्म धेरै साथीहरूको सकिँदैन होला, यसको नमुना मैले तयार गरेको एउटा यही नै हुनुपर्छ भन्ने छैन, त्यो अन्तिममा देखाउने नै छु है। शिक्षा ऐन, अब यो प्रश्नतिर नजाउँ। शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 संशोधन सहितले हो, यसले पैसा क्वेसनलाई समेट्नुभयो हो। यो ऐन र नियमावली दुवैको कुरा छ यो क्वेसनमा। यसरी गर्दाखेरि हजुरले ऐनले मात्रै अथवा नियमावलीले मात्रै भनेर लेख्नु हुँदैन, क्वेसनले जे मागेको छ दुईटै कुराहरू लेख्नु भएको छ, राम्रो छ। र ले शिक्षाका विभिन्न पक्षहरूलाई समेटे पनि केही पक्षहरूलाई अपेक्षित रूपमा सम्बोधन गर्न नसकेको देखिन्छ है, जसका मुख्यतया निम्न पक्षहरू छन् भनेर लेख्नु भएको छ। ठिक छ, क्वेसनमै एन्ड गर्नुभयो। शैक्षिक गुणस्तरको सुनिश्चितता गर्न सकेन भन्ने जस्तो लेख्नुभयो। ऐन र नियमावलीले भौतिक संरचना र शिक्षक व्यवस्थापनमा बढी ध्यान दिएको, तर शिक्षकको सिकाइको गुणस्तर र नतिजामुखी मूल्याङ्कन प्रणालीको कडाइका साथ कार्यान्वयन पक्ष कमजोर रहेको, एकदमै राम्रो कुरा लेख्नुभयो। अनि त्यस्तै स्थानीय तहको अधिकार, संविधानको भावना अनुसार शिक्षाको अधिकार स्थानीय सरकारमा निहित भए तापनि ऐन तथा नियमावलीमा अझै पनि केन्द्रीय हस्तक्षेप र दोहोरोपना खास गरी कर्मचारी व्यवस्थापनमा भनेर लेख्नु भएको छ। यस्तो अवस्थाको पूर्ण रूपमा समाधान हुन नसकेको भन्नुभयो। त्यस्तै निजी विद्यालयको नियमन भनेर लेख्नु भएको छ। निजी विद्यालयहरूको मनपरी शुल्क वृद्धि र सेवा सुविधालाई प्रभावकारी रूपमा नियन्त्रण र नियमन गर्न सक्ने कडा कानुनी आधार अझै पर्याप्त नदेखिएको भन्नुभएको छ। ठिक छ। शिक्षकको पेसागत विकास र उत्प्रेरणा भनेर लेख्नु भएको छ। शिक्षकहरूको वृत्ति विकास र कार्य सम्पादनमा आधारित उत्प्रेरणा प्रणालीलाई थप प्रभावकारी बनाउन स्पष्ट र परिणाममुखी व्यवस्थाको अभाव भएको देखिएको भनेर लेख्नुभयो। त्यस्तै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा सुधारका उपायहरू भनेर यहाँले ठ्याक्क क्वेसन बुझेरै लेख्नु भएको छ। ठिक छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिलाई विद्यालय सञ्चालन र व्यवस्थापनमा अझ सशक्त र जवाबदेही बनाउन निम्न सुधारका उपायहरू अपनाउन सकिन्छ भनेर टेबल नै गराउनु भएको छ। एकदमै राम्रो। सुधार गर्नुपर्ने पक्षहरू एउटा जवाबदेहिता र पारदर्शिता लेख्नु भएको छ। विद्यालयको वार्षिक आय व्ययको सार्वजनिक लेखा परीक्षण अनिवार्य गर्ने र विवेकका निर्णयहरूलाई विद्यालयको सूचना पार्टी वा वेबसाइटमा अनिवार्य रूपमा सार्वजनिक गर्ने, एकदमै राम्रो है लेख्नु भएको छ। यसरी लेख्न सक्यो भने धेरै राम्रो मानिन्छ। स्रोत परिचालन भनेर लेख्नुभयो। त्यसमा चाहिँ विवशलाई विद्यालयको भौतिक तथा आर्थिक स्रोत जुटाउन स्थानीय सरकारसँग समन्वय गरी कर छुट वा विशेष अनुदानको अधिकार प्रदान गर्ने सम्म लेख्नु भएको छ। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कन भन्ने सदस्यहरूलाई कानुन लेखा र विद्यालय व्यवस्थापन सम्बन्धी अनिवार्य तालिम प्रदान गर्ने ताकि उनीहरूको आफ्नो जिम्मेवारी बुझेर काम गर्न सकुन् है। यो पनि राम्रो। केही साक्षर मात्रै अथवा कम साक्षर भएको विद्यालय कसरी चल्छ, प्रशासन कसरी चल्छ, त्यो आय व्यय नै नबुझेको मान्छेहरू चाहिँ व्यवस्थापन समिति हुँदा विद्यालय सञ्चालन गर्न गाह्रो भएको अवस्था छ। त्यस्तै गरी नेतृत्व चयनमा दलीय प्रभाव कम गर्नका लागि स्पष्ट मापदण्ड र स्वच्छ निर्वाचन प्रक्रिया अनिवार्य गर्ने भन्नुभएको छ। यो पनि ठिकै हो है। र अन्तिममा निष्कर्ष भनेर आएन यो क्वेसनमा पनि, यसमा पनि त्यो कुरा थप्नुपर्छ भन्ने मलाई लाग्छ। र अब हामी ढिला नगरिकन यसलाई यो क्वेसनलाई यसरी पनि गर्न सकिन्छ भनेर मैले यहाँ एउटा नमुनाको रूपमा देखाउँदैछु। ठ्याक्कै यही गर्नुपर्छ भन्ने चाहिँ छैन, हजुरहरूले यसलाई एउटा मोडलको रूपमा लिएर यो अनुसार लेख्न पनि सक्नुहुन्छ है त। हाम्रो जुन फर्स्ट क्वेसन थियो, मैले सबै साथीहरूका च्याट चाहिँ पढ्न सम्भव पनि छैन, समय थोरै छ है, त्यो भएको हुनाले यसलाई चाहिँ don't mind हो। देख्नु भएको छैन भने फेरि हेर्नु होला, हाम्रो इलाइट पाठशालाको यो एप्लिकेसनमा इक्जाम अन्तर्गत क्वेसनहरू राखिएको हुन्छ, त्यसमा हजुरहरूले सबमिट गर्ने हो है। र पहिलो प्रश्न छ शिक्षा ऐन यो शुल्क विद्यार्थीको शुल्क व्यवस्थापन सम्बन्धी है, क्वेसन नम्बर 1 मा। र त्यसैको दोस्रो पार्टमा छ शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्ता प्रावधानहरू छन् भन्ने छ। र मैले यसरी लेखेको छु शुल्क सम्बन्धी व्यवस्था भनेर। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 घ मा यदि हजुरहरूलाई प्रश्न आउँछ भने यसरी दफा पनि कोट गरिदिँदा राम्रो है, यदि आउँदैन भने चाहिँ यसरी नलेख्नु होला, आफूलाई ढुक्क नभएको कुरा चाहिँ नलेख्दा राम्रो है। 16 घ मा चाहिँ विद्यार्थी शुल्क सम्बन्धी देखाएको विषय समावेश गरिएको छ भनेर लेखियो। यसमा जे छ त्यही नै लेखिएको छ साथीहरू। ऐनमा हजुरहरूले ऐन नियमावली सकेसम्म बुक नै किन्नु भएको छ होला, कार्यरत शिक्षकहरू हुनुहुन्छ। यदि छैन भने डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर, प्रिन्ट गर्न सम्भव छैन भने डाउनलोड गरेर मात्रै भए पनि राम्रोसँग हेरिदिनु होला। हाम्रा ती मूल पढ्ने स्रोत पनि हुन्, आधिकारिक स्रोत हुन्, तिनीहरूलाई के अरे ल कमिसनमा गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अहिले गुगलमा जति पनि हामीले सोर्सेसहरू पाउँछौँ। र यसमा शुल्क सम्बन्धी नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै पनि किसिमको शुल्क लिन पाउने छैन भन्ने व्यवस्था छ। तर कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ भन्ने छ। त्यस्तै गरी अर्को छ, सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नका लागि नेपाल सरकारले आवश्यक स्रोत व्यवस्था गर्नेछ भन्ने छ। त्यस्तै गरी दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ भन्ने छ। त्यसै गरी निशुल्क घोषणा गरेको विद्यालय शिक्षा बाहेकको अन्य विद्यालय शिक्षामा अध्ययन गर्ने विद्यार्थीसँग लिइने शुल्क तोकिएको आधारमा निर्धारण गरिनेछ भन्ने छ। त्यस्तै गरी विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नका लागि कुनै किसिमको शुल्क लिन पाउने छैन भन्ने व्यवस्था छ। त्यस्तै कुनै विद्यालयले यस ऐन विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्न लगाउनेछ र यदि ऐन विपरीत शुल्क लिने विद्यार्थीलाई तोकिएको अधिकारीले त्यस्तो लियो भने 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिने भनेर यसरी शिक्षा ऐन 2028 को दफा 16 घ मा विद्यार्थीको शुल्क सम्बन्धी व्यवस्था गरेको छ है। त्यसैको अलि तलपट्टि गएर हेर्नुभयो भने संस्थागत विद्यालयको शुल्क सम्बन्धी व्यवस्था पनि छ, सँगसँगै नियमावलीमा पनि यो कुराहरू छ है। र हाम्रो क्वेसनले मागेको दोस्रो भाग चाहिँ के थियो भन्दा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था के कस्तो अवस्थामा चाहिँ पदबाट हटाउन सकिने भन्ने छ। यो पछिल्लो संशोधनले स्थायी आवासीय अनुमति पत्र भन्ने पनि थपेको छ है। त्यसबाहेक यस यहाँ थोरै छन्, हेरिहालौँ। यो चाहिँ 16 घ मा चाहिँ शुल्क छ भने 16 ङ मा चाहिँ ङ को 5 मा जस्तो छ, 5 जस्तो लाग्छ मलाई, एकचोटि हेर्नु होला है। यो जे होस् ङ भित्रै चाहिँ यो शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने भन्ने व्यवस्था छ। एउटा छ पदीय दायित्व पुरा नगरेमा, अर्को बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, त्यस्तै विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, त्यस्तै नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा र सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले कार्यालय समयमा है 10 to 4 अन्यत्र अध्यापन वा अध्यापन गर्ने काम गरेमा अथवा कुनै व्यावसायिक क्रियाकलाप गरेमा, त्यस्तै शिक्षक तथा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा र स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा भनेर यसरी पदबाट हटाउन सकिने व्यवस्थाहरू छ। 1 2 3 4 5 6 7 वटा व्यवस्थाहरू छ। यसलाई चाहिँ हजुरहरूले सम्झिन पनि सक्नुहुन्छ, छोटो छ है। यसरी लास्टमा निष्कर्षको रूपमा यसरी शिक्षा ऐन 2028 संशोधन सहितले शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने स्पष्ट व्यवस्था गरिएको पाइए तापनि उक्त व्यवस्थाको कार्यान्वयन पक्षको अवस्था अत्यन्त कमजोर रहेको देखिन्छ। ल हेर्नु त कति राम्रा राम्रा कुराहरू ऐन नियमावलीमा छ, यद्यपि त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ है। राजनीतिक दलको सदस्यता नलिने, कार्यकारिणी समितिमा नबस्ने, आवासीय अनुमति नलिने भन्ने छ, यद्यपि त्यो पाइँदैन। कहिले कसो भिडियोहरूमा पनि आउँछ है, मादक पदार्थ सेवन गरेर लट्ट परेर बाटोमा पल्टिँदै गरेका भिडियोहरू पनि देखिन्छ, रमाइलो लाग्छ, तर यद्यपि त्यो चाहिँ पदबाटै हटाउन सक्ने सम्बन्धी व्यवस्था रहेछ है। त्यस्तै हाम्रो अब ढिला नगरिकन हिजोको दोस्रो प्रश्न थियो, शिक्षा ऐन 2028 तथा नियमावली है, दुईटै कुरा छ, ले अपेक्षित रूपमा कुन कुन पक्षहरूमा सम्बोधन गर्न सकेको देखिँदैन, के के कुराहरू हजुरहरूले अपेक्षा गर्नुभएको छ, हाम्रो नेपाली जनताले अथवा हाम्रो शिक्षा प्रशासनले अपेक्षा गरेको छ, समाजको माग के छ, त्यो चाहिँ के के सम्बोधन गर्न सकेको छैन, एउटा कुरा है। त्यस्तै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार भन्ने छ दफा 12 मा हैन, दफा 12 मा छ विद्यालय व्यवस्थापन समितिको गठन गर्ने र त्यसका काम कर्तव्य अधिकारहरू पनि दिएको छ, ती पनि हजुरहरूले हेर्नुहोला। सँगै शिक्षकका, विद्यार्थीका आचार संहिता अनि गएर के भन्छ शिक्षक विद्यार्थीका होइन, विद्यालय व्यवस्थापन समितिका, शिक्षक अभिभावक सङ्घका, ती पनि सँगै हेर्नुहोला। यो एउटा नमुना मात्रै भयो, यो हजुरहरूले हेर्ने कुरा रह्यो र त्यसलाई विश्लेषण गरेर सुधारका लागि चालिनुपर्ने उपायहरू भन्ने छ। अब शिक्षा ऐन तथा नियमावली अपेक्षित रूपमा सम्बोधन गर्न नसकेका पक्षहरू भनेर लेखियो। सबैका लागि गुणस्तरीय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गराउन विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जनाउनेदेखि विभिन्न शैक्षिक योजना तथा कार्यक्रम नेपाल सरकारले गर्दै आइरहेको छ है। विद्यालय शिक्षाको व्यवस्थापनलाई निश्चित दिशा दिन शिक्षा ऐन 2028 लगायत विभिन्न नियमावली निर्देशिका जारी गरिएका छन्। तर शिक्षा ऐन 2028 र नियमावली 2059 संशोधन सहितले अझै पनि मुख्यतया देखाएका पक्षहरूमा अपेक्षित संशोधन गर्न नसकिरहेको अवस्था छैन। जस्तै सङ्घीय व्यवस्था अनुरूप शिक्षाको व्यवस्थापकीय प्रबन्ध मिलाउन सकेको छैन है। शिक्षा चाहिँ के अरे स्थानीय तहमा हुने विद्यालय शिक्षा भनेको छ, यद्यपि त्यसको सम्पूर्ण कार्य जिम्मेवारीहरू लिन सकेको छैन, व्यवस्थापकीय पाटो चाहिँ कमजोर छ हैन। अनि माध्यमिक शिक्षाको चाहिँ प्रदेशले हेर्ने भनेको छ, यद्यपि त्यो पनि व्यवस्थापनको पाटो कमजोर छ। त्यस्तै स्थानीय तहसँगको सम्बन्ध चाहिँ प्रगाढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन अनुसारको गतिमा तालमेल मिलाउन सकेको छैन है। अब जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 बन्यो, त्यसले चाहिँ 23वटा अधिकारहरू स्थानीय तहलाई दियो, यद्यपि त्यससँगको सम्बन्ध सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकार बीचको सम्बन्धलाई प्रगाढ बनाउनलाई अझै पनि तालमेल मिलेको देखिँदैन। त्यस्तै शिक्षामा अनिवार्य पहुँच बढाउन अनिवार्य आधारभूत शिक्षाका सम्बन्धमा विशेष चासो दिई कानुनी रूपमा सुनिश्चित गर्ने सम्बन्धमा यसले चाहिँ गर्न सकेको छैन। त्यस्तै संविधानको धारा 31 का मौलिक हकको कार्यान्वयनको सुनिश्चितता गराउन सकेको छैन। हेर्नुहोस् त, अनिवार्य आधारभूत शिक्षा अनि हुन्छ है। आवासीय अनुमति भनेको चाहिँ यो डिभी के डाइभर्सिटी भिसा भन्छ नि अहिले, खास गरी युएसएतिर चाहिँ हुन्छ र अन्य मुलुकमा पनि पिआर भनेर लिएको हुन्छ नि, हो त्यो चाहिँ लिन नपाउने कुरा हो है। डिबीहरू पनि अहिले भर्न पाउँदैन नि त। अनि जुन मौलिक हकहरूको व्यवस्था गरिएको छ धारा 31 मा, त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन हैन। अनिवार्य र निशुल्क माध्यमिक शिक्षा निशुल्क भनेको छ, यद्यपि अहिले 10 कक्षाको 9 कक्षाको रजिस्ट्रेसन फारममा 500 300 शुल्क लिइराखेको अवस्था छ है, त्यो कार्यान्वयन हुन नसकेको पाटो छ। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गरिए तापनि सोका लागि अन्य व्यवस्थापकीय कार्य गर्न सकेको छैन। ल हेर्नु त, प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय शिक्षाको संरचनाभित्र त ल्यायो, तर त्यसको लागि यथेष्ट रूपमा के अरे बाल विकास सहजकर्ताहरू राख्न सकेको छैन, उनीहरूलाई सेवा सुविधा तलब सुविधाहरूको सुनिश्चितता गर्न सकेको छैन, योग्य सक्षम शिक्षकहरू भर्ना गर्न सकेको छैन। त्यस्तै कक्षा 11 र 12 को माध्यमिक शिक्षालाई पूर्ण रूपमा विद्यालय शिक्षा प्रणालीमा समाहित गर्न सकेको छैन, गुणस्तरीय शिक्षाको सुनिश्चितता गराउन सकेको छैन, सेवाग्राहीप्रति जवाबदेहिता सिर्जना गर्न सकेको छैन, शिक्षक व्यवस्थापन सम्बन्धमा स्पष्ट धारणा छैन, शिक्षक हामी सङ्घका हो कि प्रदेशका हो कि स्थानीयका हो कि भन्ने दुविधा अहिले पनि छ। सामुदायिक र संस्थागत विद्यालय सञ्चालनको स्पष्ट अवधारणा छैन है। संस्थागत विद्यालयहरूलाई सही रूपमा नियमन गरेर के गर्ने, सेवामूलक बनाउने भन्ने छ नि त हैन, राज्यका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा है, त्यो गरेको छैन। भ्रष्टाचारको विकेन्द्रीकरण, अधिकार मात्र खोज्ने विकेन्द्रीकरण र विरोधको विकेन्द्रीकरण भएको यस्तो मात्रै छ है। खास चाहिँ अधिकारको विकेन्द्रीकरण भएन, अधिकार मात्र खोज्ने विकेन्द्रीकरण भयो। काम कर्तव्यप्रति कम चासो दिने वर्तमान प्रवृत्तिको सम्बोधन गर्न सकेको छैन। शैक्षिक विकेन्द्रीकरणको हाम्रो बटम लाइन के हो स्पष्ट पार्न सकेको छैन। त्यस्तै गुणस्तरीय शिक्षाका मापदण्ड लागू गर्ने बाध्यकारी व्यवस्था आवश्यक छ भनेर यसरी राखियो। र विवेचकको काम कर्तव्य अधिकारको प्रयोगका लागि गरिने पर्ने कार्यहरू अन्तर्गत विवेचलाई शैक्षिक भन्दा पनि प्रशासनिक अधिकारहरू बढी दिएका कारण अध्यक्ष बन्न अस्वस्थ प्रतिस्पर्धा र झगडा हुने गरेकाले, ल हेर्नुहोस् त हजुर, हाम्रो विद्यालयमा जे अवस्था छ त्यसैलाई झल्काउन खोजेको छ। यो झगडा हुने, अस्वस्थ प्रतिस्पर्धा हुने यी कारणले गर्दा प्रशासनिक अधिकारहरूमा कटौती गरी शैक्षिक अधिकारहरू दिनुपर्छ है। यो विद्यालय व्यवस्थापन समितिलाई के गर्नुपर्छ, प्रशासनिक अधिकारहरू कटौती गर्ने र शैक्षिक अधिकारहरू दिनुपर्छ। कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने त्यतातिर मात्रै जोड दिनुपर्छ भन्न खोजेको। प्रहलाई पूर्ण रूपमा प्राज्ञिक स्वायत्तता दिई आन्तरिक व्यवस्थापकीय जिम्मेवारी दिन तथा बाह्य स्रोत जुटाउने, समन्वय गर्ने, रेखदेख गर्ने अधिकार मात्र यो प्रहलाई प्राज्ञिक अधिकारहरू दिने, अघि जुन मिनाजीले लेख्नु भएको थियो हो त्यस्तै चाहिँ अरू व्यवस्थापनको पाटो चाहिँ विवेचनालाई दिनुपर्छ है। आर्थिक परिचालन गर्ने अनि खर्च गर्ने अधिकार कटौती गर्ने, यसरी विवेचनालाई स्थानीय सरकारप्रति जवाबदेही बनाउनुपर्छ। स्थानीय सरकारले एउटा निर्णय गर्ने, विवेचनाले त्यसलाई नमान्ने गर्दा त्यो त्यति प्रभावकारी रहेको देखिँदैन। विद्यालयमा विवेचनका लागि कार्यकक्ष व्यवस्था गरी नियमित रूपमा विद्यालयको शैक्षिक गुणस्तर रेखदेखमा संलग्न हुनुपर्ने गरी काम कर्तव्य तोकिनुपर्छ है। विवेचकको कार्यकक्ष नै नहुने, बाहिर बाहिरै डुल्ने अथवा आउँदै नआउने, मिटिङमा बोलाउँदा पनि नआउने, त्यस्तो अवस्थामा अलि चाहिँ जिम्मेवारी दिनुपर्छ। विवशको क्षमता अभिवृद्धि गर्नुपर्छ है, क्षमता विकास गर्नुपर्छ, तालिमहरू दिनुपर्छ। माध्यमिक विद्यालयको अध्यक्ष बन्नको लागि शैक्षिक योग्यता पनि तोकिनुपर्छ है। कम्तीमा यदि योग्यता भएको कुनै पनि विद्यालयको व्यवस्थापन समितिमा रहनको लागि, अध्यक्ष बन्नको लागि यति चाहिँ शैक्षिक योग्यता भएको व्यक्ति आउनुपर्छ भन्यो भने पक्कै पनि त्यो शिक्षा क्षेत्र बुझेको मान्छे आउँछन् र काम गर्न सजिलो हुन्छ। विवशलाई अनुगमन र नियन्त्रणको अधिकार दिने, विद्यालयमा पटक पटक दैनिक रूपमा अनुगमन गर्यो भने विद्यालयमा राम्रो गुणस्तर वृद्धि हुन्छ। विवशले कुनै अविच्छिन्न रूपमा स्रोतमाथि पहुँच भएको संस्था होइन। विवश भनेको कुनै अविच्छिन्न रूपमा स्रोतमाथि पहुँच भएको संस्था होइन। त्यसैले यसलाई वित्तीय अधिकार, खर्च गर्ने, चेकमा साइन गर्ने अधिकार दिँदैमा समेत आफसे आफ जेनेरेट हुँदैन। यो तसर्थ विवशलाई योजना निर्माण, अनुगमन, मूल्याङ्कन, सूचनामाथि पहुँच, पारदर्शिता, शैक्षिक गुणस्तरका लागि बढी अधिकार दिनुपर्छ। यो अहिले विवश अध्यक्ष हो अथवा समिति हो भन्दैमा खर्च गर्ने, चेकमा साइन गर्ने है, मैले चेकमा साइन गरिदिएन भने कसरी तलब खान सक्छ भन्ने जस्ता मात्रै कुराले चाहिँ हुँदैन। उनीहरूलाई के गर्नुपर्छ, योजना निर्माणमा लगाउनुपर्छ, अनुमान मूल्याङ्कनमा लगाउनुपर्छ, सूचनाको पारदर्शिता हुनुपर्छ र शैक्षिक गुणस्तर वृद्धिमा जोड दिनुपर्छ, अधिकार दिनुपर्छ। यसरी माथिका उपायहरूको अवलम्बन गर्न सके विद्यालय व्यवस्थापन समितिको भूमिका निर्वाहमा हाल देखिएका समस्याहरूको निराकरणमा सघाउ पुग्ने विश्वास लिन सकिन्छ भनेर यसरी छोटोमा निष्कर्ष लेखियो। ल साथीहरू, मेरो प्रस्तुति यही नै भयो। मैले एकदमै फास्ट गरेँ किनकि यो युनिट 2 बाट है रामजी, विषयगत प्रश्न 10 अङ्कको 5-5 अङ्क हुन्छ, 5-5वटा बुँदा लेख्दा हुँदैन भन्नुभएको छ। 5 सकेसम्म त एक अङ्कको बराबर 2वटा बुँदा लेख्नुपर्छ भन्छु मैले चाहिँ है। निरुषाजी, एउटा एक अङ्कको छ भने कम्तीमा दुईटा लेख्न सक्नुभयो भने राम्रो, नभए 7-8वटासम्म चाहिँ ठ्याक्कै एउटाले चाहिँ सबै कुरा समेट्दैन कि हजुरको बुँदाको वेटेज कस्तो छ त्यसको आधारमा पनि हुन्छ। मैले गरेको छु भन्नुभएको छ, ठिक छ। ल, यो हजुरहरूको लेख्ने प्र्याक्टिसलाई एकदमै डेली रूपमा राख्नुहोस् है, डेली रूपमा प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। हजुरहरूको इक्जाम नजिक छ, त्यो भएको हुनाले जति लेख्नुभयो त्यति प्रभावकारी हुन्छ। ल हस् त साथीहरू है, आजलाई यति गरौँ अनि भोलि आउने क्वेसनहरू सकेसम्म धेरै साथीहरूले गर्ने प्रयास गर्नुहोला भन्दै आजको यो कक्षाबाट म पनि बिदा माग्छु। र हजुरहरूको नियमित कक्षा अस्तिको हो, यो पिडिएफ पाउनुहुन्छ है राजुजी, राजु अब अहिले लगत्तै पाउनुहुन्छ यसको पिडिएफ चाहिँ, त्यहाँबाट हेर्नु होला। ओके साथीहरू।